ल, दिदीको भ्लगमा आउनुको सपना आज पुरा भयो।
चस्मा त अन्त
अन्त दिदी, एक साल बादमा आएर कस्तो लाग्दैछ
एक साल बादमा होइन है, बिहिबार हाम्रो बाँड्दैन नि त, बाँड्छ।
तपाईँलाई? दिदीको हेयर वास गरेर कस्तो लाग्दैछ?
मतलब क्या बोला?
रियाक्सन।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन hair cut. Hello guys, welcome back to my YouTube channel Sumi Vlogs with a new another video. And guys, आजको बाई the title अनि थम्बनेल हेरेर चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुभयो होला आजको भिडियो चाहिँ के हो भनेर। सो म चाहिँ जाँदैछु हेयर कट गर्नु भनेर होइन। अन्त मसँग चाहिँ मेरो बुढा पनि जानुहुन्छ, मेरो बुढाले पनि हेयर कट गरेर आउनुहुन्छ होइन। हामी दुईजनाको हेयर कट गर्ने। हेर्नुहोस् मेरो कपाल चाहिँ यति लामो भएको छ होइन। लेन्थ चाहिँ म सर्ट गर्दिनँ भनेको, तर फेदर कट गरेर आउने भनेर भनेको हो। सो अब कतै जानु आँटेको छ हो, सो त्यही लागि चाहिँ अलिक कपालहरू पुरा स्प्लिट एन्ड्सहरू आइरहेछ नि त मेरो कपालमा। अन्त सो त्यही भएर कलरहरू सरी हेयर कट गरेर आउँछु भनेर भनेको हो। So stay tune. Guys, 5 बज्नु आँटेको छ तर गरम चाहिँ त्यत्तिकै नै छ, 1-2 बजीको जस्तै होइन। सो अहिले चाहिँ म रामजोडा सलोन जानु आँटेको, बिजिता दी र उदेश भाइको सलोन जानु आँटेको हो। सो अब चाहिँ तपाईँहरूलाई वहीँ गएर भेट्ने छु। So stay tune guys. यो चाहिँ हो हाम्रो गाउँ। यहाँ चाहिँ गरिरहेछ निकिताले श्रद्धाको थ्रेडिङ, अन्त त्यहाँ शिवांश पनि उभिरहेछ होइन, हाँस्दैछ उनीहरू चाहिँ हेरेर होइन। अन्त यता चाहिँ हो हाम्रो घर हो। This is our village guys. कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरेर भन्नुहोस्। मेरो भिडियो चाहिँ लास्टमा गाउँकै मान्छेले मात्रै हेर्छ। यहाँ चाहिँ मेरो बुढा आउनु भइसक्यो होइन। अब चाहिँ हामी चढेर जाने। यता हेर्नु न, हाई भनिदिइहाल्नु। हेर्नु कस्तो मजाको दिन भइरहेको छ आज चाहिँ। गाइज मेरो यहाँ प्यान्ट पनि बनाउनु दिनुपर्ने छ। सो पहिला चाहिँ म यहाँ प्यान्ट बनाउनु दिनु पर्यो यहाँ अङ्कलकोमा।
A few moments later.
त्यो बराबरै त छ दुइटै।
यो अलिक ठुलो, यो।
अँ त्यो चाहिँ अलिकति सानो रहेछ। चुराहरू त के साह्रो पातला पातला चुराहरू त। अहिले म एकछिनबाट आउँछु, कपाल 1 घन्टा बाद, आधी घन्टा। सो गाइज यो जुन चाहिँ व्हाइट कलरको बिल्डिङ देख्नुहुँदैछ त्यो चाहिँ हो यो डिलक्स क्रिएटर सलोन होइन। सो म चाहिँ यहीँ आएको। के हो फोनमा बिजी छ त हौ, हाई भन्दै होला मेरो भ्लगमा, हाई भन्दै होला।
कहाँ भएको?
हेयर कट गर्नु आएको दिदी आउनुभयो?
दुईजना भएको। ए, दुईवटा फोन गर्नु भएको थियो।
अँ
ल, दिदीको भ्लगमा आउनुको सपना आज पुरा भयो।
चस्मा त अन्त खत दिदी आइपुग्नु भयो।
खोइ त ए।
अहिले चाहिँ स्यालोनमा आइपुगेँ। यहाँ चाहिँ हाम्रो दिदीले थ्रेडिङ गर्नु हुँदो रहेछ। गाइज अहिले चाहिँ म उदेश भाइको सलोनमा आइपुगिसकेँ। यहाँ चाहिँ छ हाम्रो बिसान भाइ,
नमस्कार, मेरो नाम हो बिसान परियार, म आमबाडीबाट छु। म चाहिँ यहाँ एउटा सानो बडको ठाकुर हो।
ठाकुर हो अरे ऊ चाहिँ, हेयर ड्रेसर भन न हौ, हेयर ड्रेसर। यहाँ चाहिँ अर्को हेयर ड्रेसर छ, बहिनी हो अरे।
यहाँ चाहिँ मेरो बहिनी हो।
त्यस्तो त नभनिदेऊ न ऊ नि बिचरालाई।
उहाँ दिदी चाहिँ खतरा खतरा भन्दा पनि खतरा युट्युबर हुनुहुन्छ होइन। दिदीको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होइन। अगर फेसबुकमा हेर्नु हुँदैछ भने फलो गरिदिनु, लाइक कमेन्ट सेयर खतरा हानिदिनु।
हानिदिनु है। अब चाहिँ उसले भनेको छ, अब चाहिँ केटीहरूले पनि गर्छ होला नि त।
ल, कमेन्टमा चाहिँ मलाई केही नभन्नु होइन, म त जस्ट एउटा ठाकुर हो।
ठाकुर हो अरे गाइज, उसले चाहिँ खतरा कपाल काट्छ है। तपाईँहरू ऊ भएको आएर काट्नु सक्नुहुन्छ। अहिले चाहिँ म सेलोन आइपुगिसकेको छु। अन्त सेलोन चाहिँ यहाँ रामझोडा बजारको बिचमा छ, तपाईँहरू पनि यहाँ भिजिट गर्नु सक्नुहुन्छ होइन। अन्त यहाँ चाहिँ यता वीरपाडा जाने रोड, यता चाहिँ लङ्का जाने रोड हो। अन्त यहाँबाट चाहिँ पस्नु सक्नुहुन्छ तपाईँहरू।
उदेश भाइ र विजिता दिदीको सलोनमा यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ मिरर। यहाँ मेरो पछाडि चाहिँ छ विशान्त भाइ।
ए यहाँ चाहिँ भ्लगिङ स्ट्यान्ड लिएर बसिरहेको छु म, तर मलाई भ्लग बनाउन आउँदैन।
हेलो वान
यसो आशा छ कि सुमिदिले सिकाइदिनुहुन्छ आज भनेर।
खालि
लु त सुमिदिको हातमा यो सौँप्दैछु।
आमा त्यस्तो नगरौँ होला। यहाँ अब चाहिँ म हेयर कट गर्छु, सो तपाईँहरूलाई पनि देखाउने छु, हेर्दै गर्नुहोस् ल।
यहाँ चाहिँ हुँदैछ हाम्रो दिदीको हेयर वास।
बोल्नु पर्दैन हौ।
बोल न बोल, फेरि म बोलेर के हालिदिइराख्नु हुन्छ।
यहाँ चाहिँ हुँदैछ हाम्रो दिदीको हेयर वास।
फनी बनाएर हाल्दैन त्यो उसको फनी बनाएर पनि हाल्नु।
कैसे बोल रहे हो?
क्वाक गर्नु न अन्त।
देबु भी नेपाली बोल्न सीख गया, बोल।
देबो, आपको दिदीको हेयर वास करके कैसा लग रहा है?
नेपाली गर।
तपाईँलाई दिदीको हेयर वास गरेर कस्तो लाग्छ?
मतलब क्या बोला हम?
रियाक्सन। अन्त दिदी एक साल बादमा आएर कस्तो लाग्दैछ?
एक साल बादमा होइन है,
एक साल आइबस्छ त।
आइबस्छु त म।
काटेर क्या फनी कन्टेन्टहरू हाल्नु न यसो।
एक साल बाद होइन हौ, कति 2-3 महिना चाहिँ भयो होला नि दी, 2-3 महिना पनि भएको छैन।
देबु हिन्दी बात करो,
देबो,
हाँ,
नेपाली बात करो।
तिमीलाई दिदीको हेयर वास गरेर कस्तो लाग्दैछ? लु यो हाल्नु न।
मतलब कैसे बोला हम?
मलाई राम्रो लाग्दैछ बोलो।
मलाई राम्रो राम्रो लाग्दैछ।
दिदीको सब्सक्राइबरहरूले पनि एकताल बताइदियो तिमी कहाँबाट आएको।
म कोलकाताबाट आएको।
लु हेर्नुहोस्, कोलकाताबाट युडिलुक्स क्रिएटरको एकाडेमीमा काम सिक्नु र आज सुमितिको हेयर वास गर्नुहुँदैछ।
बहिनीले नेपाली पनि सिकिसक्यो।
सुमिति, कस्तो लाग्दैछ हेयर वास गरेर?
एकदम राम्रो लाग्दैछ।
हेयर वास
सो तपाईँहरू पनि आएर सिक्नु सक्नुहुन्छ यहाँ युडी लुक्स क्रिएटरमा।
बाट हुनुहुन्छ मिस्टर अर्पण भुजेल दाजु, जो कि आज रक भएर बसिदिइराख्नु भएको छ। दादा, के भन्नु चाहनुहुन्छ आज दिदीको भिडियो फर्स्ट टाइम? लु चस्मा पनि ला,
म त के भन्नु चाहदिनँ अहिले, म त के भन्नु चाहदिनँ।
ब्लगमा पनि त्यस्तो भन्छ क्या।
के भन्नु चाहदिनँ अरे।
ओ गरे गरे मान्छेले नगर न।
लु त आज सुमितिको हेयरकट हुन आँटेको छ। हेर्नुहोस् कत्रो लामो कपाल छ।
म काट्दिनँ ल।
A few moments later.
मेरो हेयरकट डन भयो। मैले चाहिँ अगाडिको अलिक सर्ट गर्नु लगाएको दिदीलाई। अहिले चाहिँ कपाल मोटो पनि देख्यो। सो गाइज, मेरो चाहिँ हेयरकट भइसकिसक्यो। अन्त मलाई चाहिँ दामी लाग्यो दिदीले गरिदिनु भएको हेयरकट होइन। सो तपाईँहरूलाई नि हेयरकट गर्नु छ भने यहाँ रामचुरामा युडी लुक्स क्रिएटर सलुनमा आउनु सक्नुहुन्छ होइन।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन हेयर कट। गाइज, मेरो चाहिँ हेयर कट थ्रेडिङ सबै डन भइसकिसक्यो होइन। अब चाहिँ म जाने। अन्त एकदम राम्रो लाग्यो आएर, धेरै दिन बाद आएर होइन। सो यति नै थियो। अब चाहिँ म घर गएको। लु बाई गरिदिइहाल,
हुन्छ बाई, फेरि भेटौँला नेक्स्ट टाइम।
नेक्स्ट टाइम भेटौँ। आउँछौँ नि। लु देबु बाई, राम्ररी बस्नु ल, अच्छे से भेट्ना। हुन्छ अरे, अबै बुझेछ। बाई। बिसन भाइ के साह्रो छिटो आइपुगेको त हो? म त बिसन भाइलाई बाई भन्नु नपाउने रहेछ भनेको त। लु बाई बाई,
बाई बाई दिदी, राम्ररी जानुहोस्।
लु बाई। ओके, ल अब चाहिँ जाने।